ओके, आज दिउँसभरिको गीतै यति टाँसेरै गयो है। अर्जुन दाई यस्तो व्यक्ति हुनुहुन्छ कि होइन, अहिले इन्डस्ट्रीमा अब आफूले सम्झ्यो मेरो नजिकको कोही भन्दा पनि थोरै थोरै मात्रामा नै मेरो हुन्छ नि आफ्नोपन, आफ्नो मान्छेहरू जुन चाहिँ अर्जुन दाई।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
ओके, आज दिउँसभरिको गीतै यति टाँसेरै गयो है। सकिएर गयो, यता फर्किने गयो, उता फर्किने यति हो।
यो
ओके।
वाइट भन्न चाहिँ थिएन।
फाइनली।
दिनु पर्यो नि, फेरि केक भयो भने मजा भयो नि।
सिका के सिका
रिप्लाई त दिनु पर्यो।
होइन
होइन, सिका चाहिँ कसलाई भने यता घुमाएर दिइरह।
होइन, फेरि मैले यो म यस्तो म उधारो केही पनि लिन्न क्या, पैसा तिरिहाल्छु क्या।
सिका।
ल त्यो यो केक खुवाउनुभन्दा अगाडि उहाँले लेखेको त्यो स्टेटस पढ्नुपर्ने हुन्छ।
म यस्तो गीत गाउँछु भन्दै तपाईँले गुन्जाएको प्रेम गीतको धुनले मेरो जिन्दगीलाई नै सङ्गीतमय बनाइदियो। जीवनका कयौँ उतार चढावमा मैले मेरो मनमा छचल्किएको तपाईँप्रतिको सम्मान र प्रेम भन्न सकिनँ होला। यसैले भन्छु आज मनका कुरा भन्ने सोचेरै मुटुदेखि साँचेको चोखो प्रेम तपाईँका लागि सुनाउँदैछु। फिल्मका गीतमा हुन् या वास्तविक जीवनमा धेरै मानिसका मनहरू मैलो भए पनि तपाईँ र म बिचको दाजुबहिनीको प्रेम कहिल्यै पनि पुरानो र मैलो हुने छैन। तिज र तिहारमा तपाईँको घरको वरिपरि बसेर तपाईँसँग जीवनका थुप्रै सुख र दुःखका बिसौनीहरू पोख्दै कहिल्यै कहिले नसुक्ने मखमली फुलको माला लगाइदिई राख्न पाऊँ। मेरो जीवनका हरेक दुःख र सुखमा दायी बनेर मैले जिन्दगीमा कहिले पनि बिर्सन नसक्ने सङ्गीतका रागहरू मेरो लागि तयार पार्यो। प्रिय अर्जुन दाई, तपाईँसँग भेट भएपछि मलाई कहिले पनि मेरी आमाले मेरो लागि दाजुभाइ नजन्माइदिएकोमा पछुतो लागेन। आज तपाईँको यो विशेष दिनमा तपाईँका हरेक पलमा साथ हुने बाचा गर्दछु। प्रिय दाई, धरती आकाश रहुन्जेल मेरो तपाईँप्रतिको प्रेम र सम्मान कहिले पनि बदलिने छैन। ह्याप्पी बर्थडे मेरो दाइ।
वाह वाह वाह
अब यसको रिप्लाई मैले खास दिन पनि मैले के दिउँ मैले सोचिरहेसकेको थिइनँ।
पुरा
अब अहिले म के भन्न चाहन्छु भने मैले सोचेको जस्तै, मैले खोजेको जस्तै मेरो प्रिय पूजा शर्मा बहिनी, म त अलपत्र पर्छु तिमी नभएको बेला।
वाह, पुरा एकदम इमोसनल हुनुभयो।
होइन, यस्तो हुन्छ कतिपय चिज सम्बन्धहरू सधैँ भेटघाट हुँदैमा आफ्नो हुने र भेटघाट नहुँदैमा आफ्नो नहुने भन्ने हुँदैन होइन। अनि अर्जुन दाई यस्तो व्यक्ति हुनुहुन्छ कि होइन, अहिले इन्डस्ट्रीमा अब आफूले सम्झ्यो मेरो नजिकको कोही भन्दा पनि थोरै थोरै मात्रामा नै मेरो हुन्छ नि आफ्नोपन, आफ्नो मान्छेहरू जुन चाहिँ अर्जुन दाई अनि रामजी, हाम्रो थोरै छ टिम होइन, तर पनि अट्याचमेन्ट छुट्टै छ क्या। अनि अर्जुन दाईको भोलि बर्थडे भन्ने बित्तिकै म त्यति बेला मलाई फिल, मैले किन अर्जुन दाईलाई आफ्नो माया हामी किनभने जहिले पनि भेट्यो भने तर कामको मात्रै कुरा हुन्छ, तर भित्र मनको कुरा कहिले पोख्न पाइने हुन्थ्यो, दाईसँग भन्न पाइने हुन्थ्यो भन्ने खालको फिल हुन्थ्यो। त्यही दिन अब भोलि बर्थडे छ भने त्यो मलाई त्यो मैले दाईसँगको गीतको सबै भिडियोहरू सबै बनाएँ होइन, रातभरि 2 बजीसम्म बनाएको बनाएको गर्छु, त्यो टिकटकले पनि कहिले दिँदैन रहेछ। अनि अब होस् छोड्दै यो पनि हुँदैन भनेपछि अनि त्यो स्ट्याटसको थ्रु होस् या जे होस् आफ्नो माया चाहिँ जताउन मन लागेको थियो। अनि त्यही दिन हिजो पऱ्यो, आज सरी आज पऱ्यो बर्थडेको दिन। अनि त्यही
अनि फेरि यसमा चाहिँ के छ भने हाम्रो पूजा बहिनी र मेरो सहकार्य भएका धेरै सफल गीतहरूको बोल चाहिँ उहाँले यहाँ राख्नु भएको छ।
म यस्तो गीत गाउँछु, प्रेम गीतदेखि लिएर तिम्रो घरको वरिपरिदेखि लिएर किन आजकल तिम्रो मन मैलो भएदेखि लिएर धरती आकाशसम्म नै भन्छु आज मनका कुरादेखि लिएर धरती आकाशसम्म, किनकि यसरी स्ट्याटस लेख्नलाई पक्कै पनि गाह्रै हुन्छ। त्यो चाहिँ उहाँले मप्रति देखाएको माया सम्मान देखिन्छ।
कति दिन लाग्यो होला यो तयार गर्न स्टेटस चाहिँ?
होइन यस्तो त्यसो होइन, माया छ भने त्यो आधी घन्टा पनि लाग्दैन र बिच्दै, माया छ भने अनि त्यो हुन्छ। अनि दाइसँगको त्यो टाइगर बिस्कुट र कालो चियादेखिको प्रेम हो क्या हाम्रो, होइन? त्यो खाएर नै हामीले म्युजिकको काम गर्थ्यौँ क्या।
पक्का पनि,
हुन त अब फेरि पनि तिहार त आउँदैछ होइन, भाइटिकाको चाहिँ के छ तपाईँहरू बिच?
होइन न, यस्तो हुन्छ फेरि यो कुरा नै गर्छु म, भाइटिका लगाउँदैमा त्यही दिन दाइ भाइको सम्बन्ध नै देखाउनुपर्छ या के भने सबै थोक त्यो चिजले पनि हुँदैन क्या।
यो चाहिँ फेरि
दाइ भन्ने बित्तिकै भाइटिकै लाउनुपर्छ, राखी नै लाउनुपर्छ भन्ने हुँदैन क्या।
तर एउटा पब्लिकबाट क्वेसन हुनसक्छ नि त, त्यो एक्सपेक्टेसन पनि हुनसक्छ नि त होइन?
होइन न, त्यो सबैको आफ्नो हुन्छ नि। बरु राखी लगाएको बरु सम्बन्ध टुटेको देखेको छु क्या, हाम्रो चाहिँ मनको सम्बन्ध त्यो त कहिले टुट्दैन।
पक्कै पनि गोडा धुनेवाला हुनुहुन्छ तपाईँ।
पक्का पनि, पक्का पनि, पक्का पनि। यता गोडा धुनेवालामा छु, तपाईँलाई बहिनी बिदाई गर्नेवालामा छु।
कडै गयो त। दुर्गाजी के भन्नुहुन्छ दाजुबहिनीको सम्बन्धलाई लिएर?
उहाँहरूको सम्बन्ध देख्दा यस्तो लाग्छ कि मलाई के भन्नु र अब त्यो व्यक्त गर्नै सक्दिनँ म।
उहाँ पनि इमोसनल भइसक्नु भएको।
हरेक दाजु बहिनीको सम्बन्ध उहाँहरूको जस्तै होस् भन्न चाहन्छु म होइन। त्यति सम्बन्ध त्यो मनदेखि छ उहाँहरूको, यो चाहिँ सधैँभरि यस्तो हुन्छ नि कायमै रहिरहोस् भन्न चाहन्छु अनि शुभकामना दिन पनि चाहन्छु।
हजुर,
त्यही।
अर्जुनजीलाई पूजाजीको लागि तपाईँले थुप्रै हिट गीत बनाउनु भयो, पूजाजीले पनि थुप्रै हिट गीतमा खेल्नुभयो। तपाईँले अब पूजाजीको लागि एउटा त्यस्तो गीत, कस्तो गीत चाहिँ मैले पूजाको जिन्दगीभरि याद हुने एउटा यस्तो गीत बनाऊँ भन्ने सोच छ तपाईँलाई चाहिँ?
दाइ त्यो हुँदैछ हाम्रो फेरि।
र पूजाजीलाई चाहिँ मैले अर्जुनजीको एउटा यस्तो गीत जुन गीत चाहिँ अर्जुनजीलाई पनि जिन्दगीभरि याद होस्, त्यस्तो खेल्न पाइयोस् भन्ने चाहिँ तपाईँको चाहना चाहिँ के छ?
यस्तो छ, त्यो मैले हिजोको विमोचनमा तपाईँलाई एउटा कुरा भनेको थिएँ होइन, त्यो गीत भिडियोमा चाहिँ कथावस्तुले मलाई माग्छ या चाहिँ म चाहिँ सङ्गीतकारको हिसाबले माग्छ मैले भनेको थिएँ। त्यो चाहिँ मेरो चितवनदेखि लिएर कोहलपुरसम्म मैले खिच्छु, एउटा जातिको प्रतिनिधित्व गर्ने गीत हो, तर त्यो गीत सम्पूर्ण नेपालीहरूप्रतिको मनमा जोडिएको एउटा फिलिङ्स हो त्यो गीत। त्यो गीत गर्छु भनेर मैले खास हाम्रो अस्ति स्टुडियोमा नै भेट भएको थियो, एउटा यस्तो किसिमको पनि प्रोजेक्ट छ है मैले गर्न लागेको भनेर मैले कन्सेप्ट सुनाइनँ, तर त्यो मैले त्यो खेलिसक्दाखेरि चाहिँ हुन त पूजा बहिनीले त्योभन्दा धेरै धेरै राम्रा पनि फिल्ममा अभिनय गरिसक्नु भएको छ, तर त्यो खेल्दाखेरि चाहिँ मेरो पनि जीवनमा सम्झिनलाई लायक अथवा अलिक फरक किसिमको काम चाहिँ त्यो म्युजिक भिडियो छ, यो गीत चाहिँ यस्तो किसिमले लेखिएछ, यस्तो किसिमले भिडियो बनाइएछ भन्ने चाहिँ हुन्छ भन्ने लाग्छ। र त्यो गीत चाहिँ तिहार पछाडि चाहिँ सुटिङ गर्छु भन्नेमा छु म। त्यो गीत आउँदाखेरि चाहिँ पूजा बहिनीको स्वरूप, पूजा बहिनीको 50 वर्षको पूजा बहिनी र 20 वर्षको पूजा बहिनीको अन्तर त्यहाँ देखिन्छ, कथावस्तु यस्तो छ।
जस्तो स्पेसल होइन, तपाईँ पनि गीत गाउन सोखिन त हो होइन, अर्जुनजी तपाईँको दाई भन्ने बित्तिकै चाहिँ त्यो उहाँको सबै हिट छन् नि त, तर त्यसमध्ये छान्नु पर्दा चाहिँ कुन छान्नुहुन्छ? फ्याट्टा छान्नु पर्दा क्या, नसोचिकन छान्नु पर्दा चाहिँ?
अन्त यो नसोचिकन जानुपर्दा मलाई एकदम मनपर्ने त्यो गीत मैले पाए नै हुन्थ्यो जस्तो तिमी रोएको पल,
तिमी रोएको कस्तो गाइदिनु पर्ने हुन्छ अब।
हँसाउन नसके पनि।
थोरै थोरै गाइदिनु पर्दा आज यो अलिकति माहौललाई
गीत
लेडिज
साङ्गीतिक
गाउँदै हामी यो केक पनि खान्छौँ।
भर्सन तपाईँले। खान्छ भने
मैले अब यो पूजा बहिनी र दुर्गालाई मैले समर्पित गर्न चाहन्छु यो गीत।
दुर्गा।
माइकलजी तपाईँ यता आउनु पऱ्यो, उहाँ अहिले तपाईँले बोल्ने मौका पाउनु भएन, तर अब गीतको मोडमा पुगिसक्यो।
एकदम एकदम गीत सुनौँ न, हामी नाचौँ ल बरु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। ओ म त तिमीसँग नै मरिदिन
वाह
वाह वाह वाह,
सक्छु।
वाह, ल फेरि पनि ह्याप्पी बर्थडे एकचोटि अर्जुनजी।
thank you very much.
ल धन्यवाद छ।
तपाईँको यति प्रिय गीतहरू सुन्दै सुन्न पाइयोस्। तपाईँको
अब म एक लाइन चाहिँ सर्ट बोल्छु। के छ भने उसो भाइसँग नि मैले के अरे मारुनीमा काम गरेको थिएँ, गीत सफल भएको थियो होइन। त्यसपछि कसलाई थाहा छैन भन्ने गरेको थियौँ, सफल भएको थियो। र कृष्णलीलामा पनि काम गरेको थियौँ, के अरे त्यो गीत कति राम्रो दाइ भनेर मलाई भन्ने पूजा बहिनी नै हो होइन।
कृष्णलीला।
त्यसपछि पहिलो मेरो काले केटा, दुर्गाले गाएको काले केटाको पहिलो हाम्रो कोरियोग्राफर डाइरेक्टर उहाँ हो, माइकलजी हो होइन, माइकलजी हो।
ए त्यही भएर भन्नु।
र अहिले पछिल्लो टाइममा माइकलजीको र मेरो 6वटा गीतमा सहकार्य भइरहेछ। अनि विधानजीले अहिले भनि नै सक्नुभयो, अब रामजीजीले भनिसक्नुभयो, रामजीजी र मेरो एक किसिमको लग पनि छ, कति कति चलचित्रमा तपाईँले गीत गाउनुपर्छ भनेर भन्ने मान्छे रामजीजी पनि हो। अनि जे होस् मलाई के लाग्छ भने तपाईँहरू जति मिडिया हुनुहुन्छ अनि यहाँ हामी जति छौँ एकदम परिवार जस्तो लाग्छ कि। अनि यो पनि के थियो भने जस्तै आज सुटिङ भइरहेको त तर हाम्रो गीत त थिएन नि त, किन आइयो त भने यहाँ यो जसको गीत सुटिङ भएन हाम्रो परिवारले सुटिङ गरिरहेछ नि त, हाम्रो परिवारको सदस्य छन् नि त भन्ने हिसाबले मन जितेर आएको हो नि त होइन। त्यो हामी नत्र यो कुनै प्लानिङ नै थिएन। अनि त्यो हिसाबले म तपाईँहरू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यति भन्दै अघि खानालाई बाँकी राखेको केक चाहिँ
अब खुवाउनु पऱ्यो।
केक खाउँ।
ल मेरो बहिनीको
फर्स्टमा मेरो दाइलाई ह्याप्पी बर्थडे दाइ।
Thank you.
त्यसो पूजाजीको आज एउटा नदेखेको पाटो के कोमल मन होइन, कारुणिक मन त्यो देखियो। यता हिमाल सागरजी पनि हुनुहुन्छ, पुष्प खड्काजी पनि हुनुहुन्छ, हाम्रो डिरेक्टर साहब पनि हुनुहुन्छ, रामजी सर र यता
यता डिरेक्टर, यता डिरेक्टर
दुईजना विधान सर र
माइकलजी।
कम्पिटिसन गरौँ।
माइकलजी पनि हुनुहुन्छ होइन। यताबाट सुरु गर्न चाहन्छु हिमाल सरबाट, धेरै पछि तपाईँ मिडियामा आउँदै हुनुहुन्छ। पूजाजीलाई कसरी चिन्नु भएको थियो र आज कस्तो देख्नुभयो उहाँलाई, के पाउनुभयो?
होइन, पूजाजीलाई चाहिँ मैले खासमा यसरी प्रत्यक्ष चाहिँ आजै हो मेरो फर्स्ट टाइम भेटेको होइन। म उहाँको ह्युज फ्यान पनि हो। उहाँलाई चाहिँ मैले आलोक नेमाङ दाईको भिडियोदेखि मैले नोट गर्छु क्या वास्तवमा होइन।
ए हजुर,
सो त्यो भएको कारण उहाँको एकदमै मलाई राम्रो लाग्छ र पछिल्लो समय त उहाँ भन्नै पर्दैन। अनि आज
त्यो कुरा पनि जोडौँ, 25 गते सुटिङ हुने ए माया 2 गीतमा पनि पूजा बहिनी नै हो र हिमालजीले नै गाउनुभएको छ गीत।
पनि उहाँ आबद्ध हुनुहुन्छ। हजुर, गाएको छु र आज भन्छ हुन्छ नि अब अर्जुनजीको बर्थडे होइन, मेरो एकदमै प्रिय साथी, हाम्रो धेरै राम्रो रिलेसन छ। उहाँले मेरो निकै राम्रो राम्रो गीत गर्नु, कसलाई पछिल्लो समय कसलाई थाहा छैन हो, कसलाई थाहा छैन उहाँले गर्नुभएको थियो त्यो। सो अब आउने प्रोजेक्टहरू हामी गर्दैछौँ। अनि आज अर्जुनजीको बर्थडेमा म यसरी सहभागिता हुन पाउँदाखेरि पूजाजीसँग मेरो भेटघाट भयो है। यहाँ तपाईँ अनुपजीसँग, सबै मिडियाकर्मी साथीहरूसँग होइन, हाम्रो यता पुष्पजी हुनुहुन्छ, उहाँले नै खेल्नु भएको थियो, कसलाई थाहा छैन होइन। म एकदमै खुसी छु र ह्याप्पी बर्थडे भन्न चाहन्छु उहाँलाई, अर्जुनजीलाई।
ल हस्, thank you.
उहाँले।
पुष्पजी के भन्नुहुन्छ आज पूजाजीमाथि? आजको दिनको यो रिभ्यू गर्दाखेरि एउटा अर्जुन दाई पनि सँगै हुनुहुन्छ, तर दाजुबहिनी जुन जोडिएको छ नि त,
आज पूजाजी भन्दा पनि मेन अर्जुन दाई विशेष गर्नु मजा आउँछ।
दाजु बहिनीको रिलेसन भनौँ न।
उहाँको एक्सप्रेसन, उहाँको फिलिङ्स थियो नि त होइन, के भन्नुहुन्छ?
सबैभन्दा पहिला त अर्जुन दाईलाई जन्मदिनको हार्दिक शुभकामना छ। अर्को कुरा, सुटिङकै माहौलमा अर्जुन दाईको बर्थडेमा पनि इन्भल्भ हुन पाइयो र यो सेलिब्रेसनको माहौलमा उपस्थित हुन पाएँ, त्यसको लागि thank you so much. Specially अझ पूजाको यो सरप्राइज थियो, अर्जुन दाईले नै हामीलाई सरप्राइज दिनुभयो होइन, यति धेरै छौँ भन्ने हामीलाई थाहा थिएन। र हाम्रो चलचित्र क्षेत्रमा कस्तो हुन्छ भने हरेक किसिमको सम्बन्ध हुन्छ, या कलाकारहरू बिच होस् या कलाकार र मिडियासँग होस् या म्युजिक इन्डस्ट्रीतिर होस् होइन, म्युजिक कम्पोजिङ यतातिर यो सेक्टरतिर होस्, तर कतिपय फेक हुन्छन्, कतिपय रियल पनि हुन्छन्। तर उहाँहरूकोमा हामी एकअर्कामा फाइदा हेर्ने र काम गर्ने अलिअलि सेल्फिस चाहिँ जो पनि हुन्छ, तर एकअर्काको साथ र सपोर्ट हुँदा हुँदै पनि एउटा जेन्युन लभ र दाइ बहिनीको अनि उहाँहरूको कामले चाहिँ प्रुभ गरिसकेको छ। पूजाले अघि नै भनिसकेको थियो, अनि थुप्रै एकअर्कालाई लक फेभर भएर चाहिँ थुप्रै हिट ब्लकबस्टर दिइसक्नु भएको छ, त्यो फाइदा आफ्नो ठाउँमा छ। तर यस्तो स्पेसल दिनमा र यति सेन्सिटिभ भएर यति इमोसनल्ली पूजाले जुन तरिकाको लेखेको छ त्यसमा मलाई लाग्छ हरेक दाई चाहिँ भावुक हुन्छ होला, त्यो बहिनीको कमी खोज्छ होला त्यसमा चाहिँ। त्यो चाहिँ यो एक किसिमको एउटा ऐतिहासिक रिलेसन पनि हो है दाई बहिनीको चाहिँ।
अर्को दाईसँग पनि जान चाहन्छु, यता आउनु न, यतापट्टि आउनु न। रामजी लामिछाने अहिले पछिल्लो टाइम धेरै फिल्ममा पूजाजीको चाहिँ सहकार्य भएको छ भिडियोहरूमा, के भन्नुहुन्छ?
म त आज पूजाको यो जुन भावुक भयो, म आफै पनि भावुक भएँ होइन। त्यो अब यो दुईजना दाजु जुन हिसाबले हामी साथी दाजु भाइ जुन हिसाबले यो आँसु चाहिँ झर्न नदिउँ भन्ने कुरा मात्र हो। यो आँसु एकदम अमूल्य छ।
कहिलेकाहीँ प्रेमका आँसु झरेको पनि राम्रो हुन्छ नि होइन?
प्रेमको आँसु हो, तर प्रेम चाहिँ सबैलाई छलछल किन चाहिँ जुन हिसाबले जुन यही भावुकमै जुन प्रश्न सोधियो नि, त्यो चिज चाहिँ एकदम गहिरो हो।
विधानजी के भन्नुहुन्छ एज अ डिरेक्टर?
हजुर। अब एज अ पर्सन म उहाँलाई एकदमै राम्रो रूपमा लिन्छु, as a good human being. एउटा यति स्थापित भइकन पनि कलाकारहरूमा जसरी आफ्नो एउटा विशेष स्वभाव हुन्छ, तर त्यो स्वभावभन्दा निकै पर रहेर एउटा राम्रो मानवीय स्वभाव देखाउने, टिममा पनि एउटा राम्रो कोपअप गर्ने, कामको हिसाबले तपाईँले एज अ डिरेक्टर सोधिरहँदा चाहिँ कामको हिसाबले पनि अत्यन्त सिरियस, रमाइलो गर्दै काम गर्ने, कामको हिसाबले एकदम एउटा चाहिँ राम्रो एक्जिक्युसन गर्न सक्ने कलाकार, व्यक्तिगत रूपमा पनि एकदम मिल्ने र हुन्छ नि एकदम फ्रेङ्क, एकदम ओपन हार्टेड हुन्छ नि, मनमा लागेको कुराहरू फ्याट्टै भनिदिइहाल्ने होइन, त्यो खालको एउटा मनमा गुम्साएर कुनै पनि कुरा नराख्ने खालको एउटा कलाकारको रूपमा म चिन्छु उहाँलाई। भनौँ न ओभरअल सबै कुरा रेटिङ गर्ने हो भने उहाँ चाहिँ 10 आउट अफ 10 नै हुनुहुन्छ, एज एन एक्टर एक्ट्रेस पनि अनि एज अ हुन्छ नि पर्सन पनि उहाँ एकदम राम्रो हुनुहुन्छ।
हजुर, यता अर्जुनजीको पनि थोरै तारिफ जाओस् न होइन, उहाँको बर्थडे आज के भन्नुहुन्छ?
ओके, अब हामी फाइनल अब
अब अर्जुनजीको हुन त हाम्रो लामो चिनजान हो है, हाम्रो चिनजान मिडियाकर्मी भएको हिसाबले धेरै लामो चिनजान हो, तर सहकार्य चाहिँ आएर 2018 पछि चाहिँ हामीले सुरु गऱ्यौँ।
म बोलौँ अर्जुन, हामी दुईजनाको म्युजिक भिडियो करियर चाहिँ अर्जुन सरको डिभाइनबाट हामी चाहिँ यो कुरा पनि एकदमै हामी चाहिँ उहाँप्रति आभारी छौँ।
राइट हो।
उहाँले नै हामीलाई सपोर्ट गरेर चाहिँ एउटा जुन एउटा हिसाब उहाँ त पहिल्यैदेखि नै गरिरहनु भएको थियो, उहाँको यो सफलता थियो, तर पछिल्लो चरणमा चाहिँ अर्जुन सरले चाहिँ जुन हामीलाई विश्वास गर्नुभएको थियो त्यो हिसाबले हामी यो म्युजिक भिडियो फिल्डमा चाहिँ अलिक सफल भएको।
जस्तो नि पूजाजी होइन, यो उहाँहरूको कपाल यो होइन, एक हिसाबले फिल्मकर्मी मिडिया पर्सनालिटिजहरूलाई एक हिसाबले थाहा थियो, तर लुकाइराख्नु भएको थियो कि जब तपाईँले यो बारेमा थाहा पाउनुभयो नि, कहिले थाहा पाउनुभयो?
मैले भनेको त राति हुँदा दाइ बहिनी भोलि आउनुपर्छ है भन्नुहुन्छ, के आउनुपर्छ दाइ के हो र भनेर, ल म त एकछिन सक्ड।
हजुर
अनि यस्तो मजाले माया पनि यस्तो भित्रबाट उहाँले गर्नुभएको छ, जब देखाउनु पर्छ भन्ने छैन क्या माया भन्ने चिज होइन, सो अफ गर्नुपर्ने जरुरत छैन नि, भित्र आफ्नो सत्य माया छ भने त भित्रबाट नै सफल हुँदैन रहेछ क्या। मैले उहाँको इक्जाम्पल यहाँ देखेँ क्या, किन हामी के भने ए देखाउनु पर्छ अनि बल्ल हाम्रो आफ्नो बनाउनलाई जे नि तर त्यो हुँदैन रहेछ क्या, लुकेको माया झन् पवित्र हुँदो रहेछ क्या, जुन चाहिँ पवित्र माया मैले यहाँ देखेँ।
किन लुकाउनु भयो लङ टाइमसम्म चाहिँ खास?
होइन, लुकाएको भन्ने पनि यस्तो होइन, कस्तो चाहिँ भने हामी पहिला बेस्ट फ्रेन्ड थियौँ होइन। अब मैले भनिहालेँ बेस्ट फ्रेन्ड हुँदाखेरि नै के भनेर के अरे मेरो गर्लफ्रेन्ड भन्न त मिलेन, अब साथी हो होइन। बेस्ट फ्रेन्ड हुँदा मैले गर्लफ्रेन्ड भन्न त सक्दैन नि त, अथवा उनले मलाई बोयफ्रेन्ड भन्न सक्दैन होइन।
प्रपोज चाहिँ कसले गर्यो?
मैले गरेँ यो त
वाह दाइ कसरी गरे भनिदिउ त।
यस्तो हो कि हामी सँगै इन्स्टिट्युटमा पढाउँथ्यौँ पनि होइन। मैले भनिहालेँ उनी चाहिँ के हो भने एकदम ट्रिक लगाउँछु अथवा यसरी प्लानिङ गर्छु, म यसरी चल्छु भन्ने उनले सोच्दैनन्। उनी तिमीले यस्तो गर्ने ओके भनेको उनी एकहोरो सरल किसिमको थिइन्। अनि मलाई के लाग्यो भने मेरो जीवनमा चाहिँ यिनी भयो भने चाहिँ मलाई एकदम सजिलो पनि हुन्छ र मेरो जीवन सार्थक नै हुन्छ भन्ने हो। र म 2058देखि नै अनुरागमा थिएँ, उनी 4-5 वर्ष पछाडि आइन् होइन। त्यसपछि नै उनी आइसकेपछि मेरो पहिलो फिल्म मैले उनी अनुरागमा पढ्न पनि आइन्, मैले पहिलो फिल्मको चान्स पनि सङ्गीत गर्ने पाएँ। राजु गिरीजीलाई सम्झिन चाहन्छु म होइन, उहाँ निर्देशन गर्नुभएको थियो। त्यो बेला नै बनाएको छुट्छ कि साता टुट्छ कि नाता भन्ने गीत त्यो वर्षै हिट भयो, जहाँ उनले फर्स्ट त्यो गीत गाएकी थिइन् होइन। अनि त्यस पछाडि जब उनीसँग मेरो भेटेर हामी सँगै काम गर्दै गएँ, आजसम्म आउँदाखेरि मेरो लकी चार्म चाहिँ खास यिनी हो। यिनी देखेर पनि नदेखेर पनि खासै उनको कारणले नै म यहाँ छु जस्तो मलाई त्यो बेलादेखि नै हुन्थ्यो। त्यो किसिमले पनि यो मान्छे नै मेरो लागि चाहिँ बनेर आएको हो भन्ने मैले फिल गरेँ। मैले प्रस्ताव राखेँ, उनले केही दिन सोचेर अथवा आमा मम्मी दाईहरूसँग सल्लाह गरेर उनले डिसिजन गरे।
आमालाई भन्नु। हजुर, र पूजाजीलाई म सोध्छु होइन, यो केक एकदम अट्र्याक्टिभ छ र अर्जुनजीको लागि यो हुन्छ नि, यही केकको आइडिया कसरी आयो, आफै यो आइडिया आयो कि कसैले दियो कि यो आइडिया हुन्छ नि?
हजुर। होइन अब बेलुका भेट्ने भन्ने प्लान चाहिँ थियो होइन, तर कसरी भेट्ने चाहिँ अब दाइकोमा पुगेर जाने कि, मेन त खास के भने मैले म जाँदिनँ, मदनलाई दाइको अफिसमा पुऱ्याइदियो है भनेको थिएँ। अनि पछि फेरि प्लान चेन्ज भयो होइन, सरप्राइज दिउँ भनेर, अनि फेरि प्लान चाहिँ यहीँ आउने भइसक्यो नि, यो अघि भर्खर अर्डर गरेँ अनि।